हेलो गाइस, आज हामी चाहिँ काम सकाएर चाहिँ आज बाहिर हेजाङ्गु खान जान लागिरहेका छौँ। हाम्रो साथीहरू चाहिँ सबै निस्किसक्नु भएको छ। म पनि अब रेडी भएको छु। यहाँ दाईहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। आज चाहिँ हेजाङ्गु खान जाने भनेर चाहिँ आज चाहिँ हाम्रो दाईहरूले चाहिँ अघि सल्लाह गर्नुभएको रहेछ बाहिर खान जाने भनेर। हाम्रो कम्पनी आज चाहिँ 5:30 बजीसम्म मात्र थियो हाम्रो काम, त्यही भएर चाहिँ हामी बाहिर जानेछौँ। हाम्रो नजिकै अलि हाम्रो नजिकको बजार चाहिँ खोसाम बजार हो। खोसाम बजारमा चाहिँ हामी हिँडेर जानेछौँ। अनि आज चाहिँ हेजाङ्गु के के खान्छौँ अहिले म भिडियोमा तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले भिडियोमा हेरिदिनु होला है गाइज। ल है गाइज, र हाम्रो यता चाहिँ खाने भनेको परिकार चाहिँ आज सबैलाई नपुग्ने रहेछ।
चाम्पोङ खान गयो भने त फेरि सबैलाई
अनि कहाँ जाउँ भनेर साथीहरूले चाहिँ यतातिर चाहिँ डिसिजन गर्दै हुनुहुन्छ। म चाहिँ यताबाट चाहिँ भिडियो बनाउँदैछु।
कता सुन्देको जाने, कोही चाम्पोङ खाने भन्छ यार, के हो?
अनि ल है सुजन दाइ, आज हामीले खाने भनेको परिकार चाहिँ नरहेछ के अरे, हामी चाहिँ फेरि अर्को परिकारको लागि चाहिँ बजारमा अब चाहिँ फेरि अब हामी चाम्पोङ खानको लागि चाहिँ अर्को उसमा जाँदैछौँ।
डोजरमा पऱ्यो नि त। अनि हामी अहिले चाम्पोङ खान जाँदैछौँ होइन।
त्यहाँ पनि पाउँछ कि पाउँदैन अहिले, अब नत्र भने फर्केर जानु पर्ला, आज यस्तै छ होइन। ल के भन्नुहुन्छ लु, यस्तो भएको अवस्थामा के भन्नुहुन्छ?
होइन, यस्तो ठिकै छ आज, अब ठिकै छ। अब बाहिर खानु आएको, अब चाम्पोङ भने हामी अब दबाएर जान्छौँ। अब हेजाङको खानु आएको विशेष गरेर त अब हेजाङको पाइएन, अब कुनै दिन खाउँला भन्ने हाम्रो प्रत्याशा छ, आशा छ। त्यही भन्दै गर्दै हामी अगाडि
ल है सुजन दाइ, अब आजको यो खाना चाहिँ अर्कै खाने भनेर आएको, अनि फेरि नपाएपछि अब के खान जानेछौँ रे हामी?
ल है ल ल, अब खाना नपाए चाहिँ अहिले चाम्पोङ खान जान्छौँ क्या। चाम्पोङ भनेको चाहिँ थुक्पा भनौँ न, चाइनिज है, चाइनिज परिकार हो। थुक्पा जस्तै हुन्छ, थुक्पै हो। अनि सी फुडहरू पनि हुन्छ त्यसमा होइन। हामीले खाने भन्दा मलाई चाहिँ राम्रो मनपर्छ क्या त्यो अघि खाने भनेर आएको थियौँ नि हामी हेजाङकुक, त्यो भन्दा मिठो लाग्छ क्या मलाई चाहिँ यो होइन।
त्यो हेजाङ्गुक भन्दा मिठो लाग्छ तपाईँलाई?
म चाहिँ एकदम खुसी छु, त्यहाँ पाए पनि त्यस्तो खाँदै दुःख पनि छैन।
ल त्यहाँ पनि पाउनु पर्यो होइन। अब हामी जानेछौँ, अब पाउँछ कि पाउँदैन हो र?
त्यहाँ त एकदम पाउँछ क्या।
त्यसो भए हामी ढुक्क हुँदा हुन्छ।
ढुक्क, कुनै डाउट छैन।
ल सुजन दाई, अहिले चाहिँ सुजन दाईको चाहिँ
ल है त, अब यो जाँदा त बाटो जाँदा हुन्छ होला कसो। अनि अब दिनेशको भ्लग हेर्नुहुने चाहिँ यहाँहरू जति पनि हुनुहुन्छ होइन, तिम्रो भ्लग मार्फत मेरो पनि म के भन्न चाहन्छु भने मेरो पनि भ्लग छ होइन, बनाउँछु।
तपाईँको के छ अरे?
मेरो @SubbaSujan होइन, 8233
ल मेरो युट्युब हेर्नेहरूले सुजन दाईको युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला।
हो। त्यहाँ गएर मलाई यसो सब्सक्राइब गरेर होइन मेरो च्यानललाई अलिकति ग्रो
गाइस, हामी चाहिँ खोसाम बजार हाम्रो सपिङ गर्ने ठाउँमा आइपुगिसकेका छौँ। यो हानारो मार्ट भन्छ, यो चाहिँ हानारो मार्ट। अनि चाहिँ हामी पहिले चाहिँ यहीँ सपिङ गर्थ्यौँ, अहिले पनि कहिले काहीँ आउँछौँ। आजभोलि चाहिँ अलिकति काम नभएको कारणले उता बजारै जान्छौँ। यहाँ आउन चाहिँ करिब लगभग 6-7 महिना जति भएको होला यहाँ नआएको चाहिँ हामी। त्यही भएर यहाँ हामी नत्र भने हामी जहिले यहीँदेखि सामानहरू किनेर लग्थ्यौँ। आजकल चाहिँ काम अलिक फुर्सद भएकोले गर्दाखेरि शनिबार उता बजारै गएर ल्याउँछौँ। अलिकति सस्तो पनि पर्छ उता बजार गएर ल्याएपछि। यहाँ चाहिँ अलिकति महँगो, अलिकति विकट ठाउँमा भएकोले गर्दाखेरि अलिकति सामानहरू चाहिँ अलिक महँगो पर्छ। त्यही भएर चाहिँ यो आन्सङ खोसाम बजारमा नआएको पनि निकै धेरै भएको छ। अनि हामी चाहिँ खाना जाने चाहिँ यहाँभित्र हो। उता हामी आउन लागिसकेका छौँ। यहाँ चाहिँ पहिले धेरैचोटि पनि खाइसकेका छौँ होइन। त्यो यताकोमा चाहिँ चाम्पोङ पाउँछ। यस्तै छ हाम्रो वरिपरिको होइन, यतातिर यस्तै छ। खाने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तै छ होइन।
ए
ल है गाइजहरू, अब हामी यहाँ बस के मगाउनु भयो?
के खाने हो यो? अब हेरेर मगाउने हो।
यहाँ यहाँ छानौँ त।
कुन अहिले कुन चाहिँ
ल ल लुङ्स यो के
कुन भन्नु, हेमुल चाम्पोङ खाने हो कि होइन खान्छ चाम्पोङ खाने हो?
नाग्जी चाम्पोङ भनेको कस्तो हुन्छ र?
नाग्जी भनेको त्यो सी फुडहरू जस्तै होला सायद।
कुन सबभन्दा मिठो हुन्छ? पहिले खाएको हामीले कुन हो रे?
धेरै अब हामीले त पहिले एकै खालको खान्थ्यौँ होइन।
खै कुन खाइयो खाइएन।
हेमुल फेक चाम्पोङ होला,
हामीले चाहिँ यहाँ चाम्पोङ खाने, कुन चाम्पोङ खाने भनेर चाहिँ यहाँ
खोकी चाम्पोङ
खोकी चाम्पोङ खाने हो त नि, खोकी चाम्पोङ खाने हो त,
चुज गर्दैछौँ।
खोकी नखाउँ उनी हेमुल चाम्पोङ, हेमुल होइन, हेमुल चाम्पोङ खाउँ कि यो है 9000को ल दिनेश दाइ हुन्छ, यो
त्यही गरौँ न ल।
हुन्छ हुन्छ हुन्छ, मलाई त
ट्राई गरौँ ल।
धेरै छ सधैँ खाइरहेको
नमिठो भन्ने त केही छैन।
अनि हेमुल चाम्पोङ
होला खाएर।
फाइनल्ली
खाउँ होइन, अनि अर्को यो पनि खाउँ एउटा हुन्छ, थाङ्सु यो, थाङ्सु यो हुन्छ नि थाहा छ त्यो?
के छ अर्को? के हो खाएको
थाङ्सु यो भने पहिले खान्थ्यो नि, अब त्यो टोकेर खाने।
त्यो अलग्गै भित्र के के भएको?
अँ हो, त्यो भित्रको
ए हुन्छ त्यही हो।
र
सससँग खाइन्छ। मजाले खाएको देखाउनु पर्छ एक एक
यो चाहिँ अक्टोपस है, अक्टोपस। वाह क्या मिठो छ यार। सुजन दाई
धेरै मिठो है।
यो चाहिँ आइरहेको छ नि होइन, यो चाहिँ यसरी मोलेर चाहिँ यो सबै यसरी खानुपर्छ।
आइरहेछ दामी।
लास्टै दामी छ यार।
ओमले फोन गरेको अरे। हेलो, अँ खाना खान्छौँ हामी, दामी।
वाह सुपर।
अहिले यता हामी चाम्पोङ खान ठाउँमा छौँ।
ल है गाइजहरू, हाम्रो फाइनल्ली हामीले खाएर भ्याइसक्यौँ। अब खाएर चाहिँ कस्तो लाग्यो आजको दादाङ के अरे चाम्पोङ नि?
होइन, चाम्पोङ
आजको चाम्पोङ कस्तो भयो सुजन दाई?
एकदम मिठो होइन, मजा आयो,
अनि यता हाम्रो
एकदम मिठो भयो, टेस्टी भयो, एकदम दामी
सबै स्याप ट्याप पारियो त है। त्यहाँ दिनेश दाईले सघाउनु
म चाहिँ अलिकति बाँकी छ मेरो चाहिँ, तर एकदम मिठो भयो। म यो छोड्नेवाला होइन, यो खाने हो। एकदम मिठो भयो, एकदमै पेट नै हल्का गर्छ कि यसरी है खानेकुराहरू यसरी मिलाएर है, यसरी छुट्टै खानाहरू चाम्पोङहरू सी फुडहरू खाँदा साह्रो राम्रो।
भयो।
मजा आयो, मजा
एकदमै मजा आयो यार। मलाई त गर्मी गर्मी पनि भयो, र पनि पसिना पनि आएछ मेरो मलाई त। यस्तै छ गाइजहरू होइन। आज चाहिँ अब 5:30 बजीसम्म हाम्रो काम थियो, त्यही भएर चाहिँ अब साथीहरूसँग चाहिँ बाहिर खान जाने योजना भएको थियो।
आउने भनेको मलाई भनेको
तर हामीले चाहिँ खान खोजेको चाहिँ हेजाङगुक थियो, तर नपाएको अवस्थाले गर्दाखेरि हामी चाहिँ
ओम भाइ, हामी अब खाइसक्नु लाग्यो ओम भाइ। अब
एउटा साथीहरूले चाहिँ अर्कै परिकार खानुभयो, हामीले चाहिँ चाम्पोङ खायौँ।
ए निक्ल्यौँ है हामी अब ल।
अब फेरि हाम्रो रुमतिरको यात्रा हुन्छ र यो चाहिँ खाएर सबै सकाइसक्यौँ।
हुन्छ, हामी त्यही आउँछौँ। मेरो मात्रै छ खाना बाँकी, अब सबै साथीहरू भइसक्यो।
अब चाहिँ गाइजहरू यस्तो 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 भिडियोहरू
होइन, हतार हुन्छ भने त जाँदै गर्दा हुन्छ, बस्नु न ओम भाइ।
हेर्दै गर्नुहोला है। सबैजनालाई नमस्कार
ए उहाँ पुगिसकेको त नि केटाहरू।
ओम भाइ बस्नु, होइन जाने जाँदा हुन्छ, तपाईँ बस्नु न।
धेरै गर्दै भन्दै म पनि बिदा हुन्छु। धन्यवाद सबैजनालाई।